यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूलाई म यहाँ कालेबुङ थाना डाँडामा लिएर आएको छु। यहाँ विशेष गरी कालेबुङको छोरो या भनौँ अलगढाका छोरो हिस्से भोटिया जो बडी बिल्डर हुनुहुन्छ, उनले हालै मुम्बईमा सम्पन्न भएको मिस्टर युनिभर्स यो बडी बिल्डिङ च्याम्पियनसिपमा उनले सिल्भर मेडल जितेर अर्थात् दोस्रो स्थानमा आएर उनले कालेबुङ अनि सम्पूर्ण पहाडलाई नै गौरवान्वित तुल्याएका छन् भनेदेखिको उनी अब अहिले वापसीको क्रममा, फिर्तीको क्रममा यस थाना डाँडामा यहाँ जति पनि बक्सिङ एसोसिएसनसित जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू उनको रिसिप्सन या भनौँ उनलाई स्वागत गर्नको निम्ति यहाँनिर एकट्ठा भएका छन्, भेला भएका छन्। हिस्से भोटिया जो अलगढा बक्सिङ एसोसिएसनका संस्थापक या भनौँ त्यसको क्युरेटर हुनुहुन्छ भनेदेखिको साथमा उनी कालेबुङ डिभिजनल बक्सिङ, माफ गर्नुहोला, बडी बिल्डिङ है, अलगढा बडी बिल्डिङ एसोसिएसनका उनी संस्थापक हुनुहुन्छ भनेदेखिको उनी कालेबुङ डिभिजनल बडी बिल्डिङ अनि फिटनेस एन्ड फिटनेस एसोसिएसनका सदस्य पनि हुनुहुन्छ। अहिले यस एसोसिएसनका सचिव तपाईँ रवि प्रधान लगायत यस एसोसिएसनका अन्य सदस्यहरूले उनलाई हिस्से भुटियालाई यहाँ एस्कर्ट गरेर ल्याइरहेका छन् र उनलाई खादामा लाउने काम यहाँनिर गर्नेछ। विशेष गरी औपचारिक रूपले उनलाई कालेबुङमा रिसिप्सन गर्ने कार्य यहाँ भइरहेको छ।
तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। पर्दैन ल, एकदम राम्रो भयो। गुड, कालिम्पोङको नाम राख्यो, धेरै धेरै धन्यवाद छ। कालिम्पोङमा पनि दुईवटा मिस्टर युनिभर्स भयो अब। गुड हुन्छ। यहाँ चाहिँ हाम्रो हिस्से भुटिया र Kalimpong body building and fitness एसोसिएसनको एउटा मेम्बर, साथै हाम्रो अलगढा जिमको चाहिँ तपाईँको ओनर पनि हो उहाँ चाहिँ। र अहिले जुन चाहिँ भर्खरै 20, 21, 22 जुन चाहिँ तपाईँको मिस्टर युनिभर्स मुम्बई महाराष्ट्रमा भएको थियो र त्यसमा चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रबाट चाहिँ 7जना पार्टिसिपेन्ट्सहरू चाहिँ त्यहाँ गएका थिए र तीमध्ये अरू सबैले पनि आफ्नो आफ्नो पोजिसन पाएको छ, कोही सेकेन्ड, कोही थर्ड, कोही फोर्थ भएर आएको छ। तीमध्ये म्यान फिजिकमा चाहिँ हाम्रो कालिम्पोङबाट हिस्से भाइ होइन, क्लासिक फिजिकमा चाहिँ युनिभर्समा चाहिँ सेकेन्ड प्लेस प्राप्त गरेर सिल्भर मेडल पाएको छ र त्यो तपाईँहरूको आज सामुन्ने हामी राखिरहेका छौँ।
ओके।
म सर्वप्रथम त हाम्रो कालिम्पोङ बडी बिल्डिङ एसोसिएसन साथै गोर्खा बडी बिल्डिङ एसोसिएसनका हाम्रो मेम्बरहरू है र हाम्रो मिडिया तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज मलाई यहाँ यसरी स्वागत गरिदिनु भएकोमा है। र हामीले अहिले दुःख गर्थ्यौँ होइन, यतिकै लागि हो होइन, यही एचिभ अब एचिभमेन्ट होइन, यही सम्मानहरू पाओस् भनेर हामीले बडी बिल्डिङ जति पनि बडी बिल्डर छ हामीले त्यसकै लागि गर्छौँ होइन। र मलाई आज धेरै खुसी लागिरहेछ आजको दिनमा यसरी तपाईँहरूले यसरी सम्मान दिएर यसरी अगाडि अलि उभिनु पाउँदा धेरै खुसी लागेको छ। र म युथहरूलाई पनि भन्नु चाहन्छु कि नराम्रो बाटोतिर नलागेर राम्रो बाटोतिर लाग्ने है, वर्कआउट गर्ने, स्पोर्ट्सहरू धेरै छन्, धेरैमा पार्टिसिपेटहरू गर्नु सकिन्छ। र अहिले हालैमा हाम्रो जिटिए चिफ अनित थापाज्यूले पनि धेरै स्पोर्ट्सम्यानहरूलाई सपोर्ट गरिरहनु भएको छ है। र मैले यसो हेर्दाखेरि उहाँले धेरै हाम्रो युथहरूलाई सपोर्ट गर्नुभएको छ। र म भन्छु केटाहरूलाई, सबै केटाकेटी छैन, जति पनि युथहरू छ, तपाईँहरू सबैले यसो स्पोर्ट्सतिर ध्यान दिएर म मात्रै होइन, अरूले पनि यसरी नै ट्रफीहरू ठुल्ठुलो होइन इन्टरनेसनल लेभलबाट यसो ट्रफी लिएर आफ्नो जग्गामा फर्किन सकौँ भन्ने आशा राख्दछु।
युनिभर्सको खिताब जित्ने दोस्रो खेलाडी हुनुहुन्छ तपाईँ।
हजुर,
यहाँसम्म पुग्नको निम्तिको परिश्रममा अलिकति बताइदिनुहोस् न।
परिश्रम त बडी बिल्डिङ क्षेत्रमा परिश्रम भनेर साध्य छैन है, धेरै दुःख गर्नुपर्छ, यसमा पेसेन्ट डेडिकेसन धेरै चाहिन्छ है, धेरैवटा सेक्रिफाइसहरू गर्नुपर्छ, भोकहरू बार्नुपर्छ, एक्सर्साइजहरू बिहानदेखि होइन, दुनियाँले सबैले खाइरहेको बेलामा आफै खानु नखाएर बस्नुपर्छ होइन, फ्यामिलीमा त्यस्तो हुन्छ, धेरैवटा अब परिश्रम गर्नुपर्छ। त्यो तपाईँलाई त्यो म छोटकरीमा भन्दैछु है, त्यो लामो छ।
एउटा ग्रुप
दाजु, एकछिन अलिकति।
खालि आउँछ नि तपाईँ।
यता यता।